धन्यवाद। आजको कार्यक्रम सञ्चालक एवं उद्यमशील साकोसका सचिव अशोक चन्द्र झाज्यूलाई, उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभापति एवं उद्यमशील साकोसका अध्यक्ष गोविन्द प्रसाद पराजुलीज्यू, मञ्चमा आसीन आउँदै आसीन त भन्यो तर आउँदै गरिरहनुभएका आजका प्रमुख अतिथि यसै गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलज्यू तथा विशिष्ट अतिथि यसै गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङ दावा लामाज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी यस उद्यमशील साकोसका कर्मचारी भाइ बहिनीहरू, पत्रकार, फोटोग्राफी साथीहरू एवं उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा म उद्यमशील साकोसको सल्लाहकार एवं दोलालघाट उद्योग वाणिज्य सङ्घको तर्फबाट, अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो उद्यमशील साकोसको 13औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो 13औं साधारण सभाको कार्यक्रम सञ्चालन भइरहेको बेला हामी प्रत्येक वर्ष यसरी साधारण सभा मनाउँदै गर्छौँ र यो उद्यमशील साकोसको साधारण सभामा यो अपार उपस्थिति सधैँ रहने गरेकोमा सर्वप्रथम म खुसी व्यक्त गर्न चाहन्छु। विश्व आर्थिक मन्दीको चपेटामा परिरहेको अवस्थामा हाम्रो नेपाल पनि अछुतो रहन सकेन र कोरोना कालदेखि झन आर्थिक मन्दी चर्किँदै गयो। यस्तो आर्थिक मन्दीको बेला अर्को नेपालका केही सहकारीहरू सहकारीका सञ्चालकहरूको कारणले गर्दा सञ्चालकहरूले सहकारीका सदस्यहरूको सेयर रकम बचत रकमबाट जग्गा खरिद गर्ने, आफ्नो व्यक्तिगत व्यवसायमा लगानी गर्ने, कम्पनी खडा गर्ने, सेयर किन्ने जस्ता कार्य गरेर जुन सहकारीका बचत सदस्यहरूको बचतलाई जुन अनियमित तरिकाबाट जुन अवचलन गरे, त्यसको कारण धेरै जसो सहकारीहरू धाराशायी भएको अवस्था छ। आज सहकारी प्रतिको विश्वास गुम्दै गएको अवस्था छ। मानिसले भएको आफ्नो बचतहरू भट्टाभट सहकारीबाट फिर्ता लिइरहेको अवस्था छ। तर यस्तो अवस्थाबाट सहकारीहरू गुज्रिरहँदाखेरि पनि उद्यमशील साकोसमा सेयर किनेर बचत गर्नेहरूको संख्या दिनानुदिन बढ्दैछ। यसको अर्थ के त भन्दा यो आर्थिक मन्दीको चपेटा होस् चाहे यो वित्तीय विचलनको समस्या होस्, यसबाट उद्यमशील साकोस एकदम मुक्त छ भन्ने कुराहरू प्रमाणित हुन्छ। त्यसैले गर्दा आज सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदनबाट पनि प्रष्ट भएको छ उद्यमशीलको प्रगति। हामीले सुनेका छौँ उद्यमशीलको प्रगति, त्यसैबाट स्पष्ट भएको छ। आज उद्यमशीलले सेयर बिक्रीसम्म रोक्नुपर्ने अवस्था पुगिसकेको छ, किनकि सेयर धेरै भयो, बचत धेरै भयो, तर लगानी गर्न सकेन भने सहकारीलाई फाइदा पुग्दैन। किनकि बचत गरेको पैसाबाट, सेयरको पैसाबाट ऋण प्रदान गरेर त्यसबाट प्राप्त ब्याजबाटै सहकारी चल्ने हो। आज उद्यमशीलमा पैसा थुप्रिएको छ। अब त्यो लगानी गर्न सकिएन भने, इमान्दारीपूर्वक फिर्ता गर्ने सदस्यहरूलाई लगानी गर्न सकिएन भने सहकारीलाई घाटा हुन जान्छ। अर्को कुरा, हामी यहाँ धेरै साथीहरूको उपस्थिति यहाँ छ, अनि यति साथीहरूको उपस्थितिमा केही पर्सेन्ट साथीहरू जो अहिले खराब ऋणीको रूपमा परिचित हुनुभएको छ, कसैले सकेर पनि नतिर्ने, अब कोही सक्दै नसकेर नतिर्ने, ती दुई खाले यहाँ ऋणीहरू छन्। कतिपय साथीहरू जोसँग तिर्ने क्षमता छ तर उहाँहरूको यो गलत मनसाय गलत मनसायले सहकारीको पैसा त तिर्नु पर्दैन, हामीले धितो पनि दिएका छैनौँ, नतिरे पनि हुन्छ भन्ने खालको यो गलत मनसाय पनि हाबी भएको छ। तर उहाँहरूले बुझ्नुपर्छ, सहकारीले त्यत्तिकै ऋण लगानी गरेको छैन। सहकारीले तपाईँहरूलाई याप्चे लगाउनु लगाएर तमसुक भराएर मात्रै ऋण लगानी गरेको छ। त्यही तमसुकले तपाईँहरूलाई कारवाही गर्न काफी पुग्छ। त्यसकारण अहिले त सहकारीहरूले अनि आफूले लगानी गरेको ऋण आफ्नै नजिकको चिनापर्ची भएको सदस्यहरूलाई किन पेल्ने, किन दबाब दिने भन्ने हिसाबले त्यही चुप लाएर बसेको अवस्थामा छ। अब अति भइसकेपछि सहकारीलाई अति मार्कामा पुगिसकेपछि सहकारीले अवश्य पनि त्यो कदम अगाडि बढाउनेछ र त्यस्ता सदस्यहरूलाई कारवाहीको दायरामा ल्याउनेछ। राज्यले पनि भनिरहेको अवस्था छ, सहकारीको ऋण नतिर्नेहरूको सम्पत्ति रोक्का गरिनेछ भन्ने कुराहरू पनि अहिले समाचारहरू आइरहेका छन्। यो कुरामा पनि यहाँहरूले मनन गर्नुपर्नेछ। र अरू कुरा, सहकारीको ऋण खाएर म भाग्छु बच्छु भन्ने कुरा तपाईँहरू यो नसोच्नु होला। यो अवश्य पनि एक दिन तिर्नुपर्नेछ र मलाई लाग्छ यो उद्यमशील साकोसका इमान्दार ऋणीहरूले दैनिक रूपमा आफ्नो किस्ताहरू बुझाइराख्नु भएको छ र बुझाउनु हुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। अब जुन उद्यमशीलले यो विद्यार्थीहरूको सम्मान कार्यक्रम राखेको छ, अपाङ्गको सम्मान कार्यक्रम राखेको छ, यसलाई पनि म सराहना गर्न चाहन्छु र यो उपहार प्राप्त गर्ने व्यक्तिहरूलाई म बधाई भन्न चाहन्छु। अब यहाँ अध्यक्षज्यूको उपस्थिति छैन, उपाध्यक्षज्यूको उपस्थिति छैन। म उद्योग वाणिज्य सङ्घको तर्फबाट बोलिरहँदाखेरि मैले एउटा सानो गुनासो गर्न चाहन्छु उहाँहरूलाई र यो मञ्च मार्फत म के भन्न चाहन्छु भने हामी दोलालघाटमा धेरै व्यवसायीहरू छौँ। कोही होटल व्यवसायी छन्, कोही किराना पसल, थोक पसल, भाँडा पसल, कपडा पसल, हरेक खालका व्यवसायीहरू हामी छौँ। हामी यो करको दोहोरो करको मारमा छौँ। हामीले घरेलुमा कर तिर्छौँ, राजस्वमा तिर्छौँ अनि अन्तःशुल्क तिर्छौँ। हुँदा हुँदा अहिले हामीले गाउँपालिकामा दर्ता गरेर हामीले गाउँपालिकालाई पनि कर बुझाइरहेका छौँ। तर गाउँपालिकाले अहिले जुन खालको यो करको नीति लियो, कर तोकियो, त्यो हामी व्यवसायीहरूले तिर्नै नसक्ने गरी चर्को रूपमा उहाँहरूले कर निर्धारण गर्नुभएको छ। हामी सानातिना व्यापारीहरू जुन दोलालघाट क्षेत्रमा बसेर व्यवसाय गर्छौँ अथवा भुम्लुभरि बसेर व्यवसाय गर्छौँ, उसको आम्दानीको स्रोत कति छ र कति ठाउँमा कर तिर्ने। अब हामी आन्तरिक राजस्व कार्यालयमा गएर कर तिर्दाखेरि हामीले जम्मा 2500 तिर्ने पुग्छ भने आज गाउँपालिकाले 6000 रुपियाँ कर तोकेको छ। यो कतिको न्यायोचित छ? त्यसकारण म यो मञ्च मार्फत अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो कर तोकिएको करमा हेरफेर गरी यो सर्वसाधारण व्यवसायहरूले तिर्न सक्ने कर निर्धारण गरिदिनु होला। यसको लागि हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट यही पुस 2 गते एउटा डेलिगेसनको रूपमा पनि गाउँपालिकामा जाँदैछौँ। यो कुरालाई मनन गरी उहाँहरूले पक्कै पनि यो करको चाहिँ यो दरलाई घटाउनेछ। हामीसँग अहिले प्रश्नहरू आइरहेको छ, हामी यो नवीकरण गर्न जाने कि नजाने, नवीकरण गर्ने कि नगर्ने भन्ने प्रश्नहरू आइरहेको छ। हामीले भनेका छौँ अहिले नगर्नुहोस्, हामी पहिला गएर उहाँहरूसँग वार्ता गर्छौँ र वार्तापछि के निर्णय हुन्छ त्यो अनुसार मात्रै तपाईँहरू पछि नवीकरण गर्न जाने होला पनि भनेका छौँ। अहिले पनि म त्यही भन्न चाहन्छु, हामी 2 गते जान्छौँ, 2 गते गएर उहाँहरूसँग बसेर छलफल चलाउँछौँ। सकेसम्म हामीले यो कर जुन तिर्न नसक्ने ढङ्गबाट बढाइएको कर छ त्यसलाई हामी सकेसम्म घटाउनेछौँ भन्ने यहाँलाई आश्वासन दिन चाहन्छु। र फेरि पनि एकपटक यो उद्यमशील साकोसको 13औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।